कार्यविधि नियमावली आइसकेको छ। यसमा हामी अहिले करिब ढुक्क नै छौँ।
ढुक्क त यसभन्दा अघिका आयोगहरूले पनि विभिन्न प्रक्रियाहरू अगाडि बढाएको थियो, तर पनि लाल पूर्जा पाएनन् जनताले, सुकुम्बासीले, भूमिहीनले स्वामित्व पाएनन्। अब ढुक्क कसरी चाहिँ हुन सकिन्छ अबको यो अवस्थामा? के छ अब यो चाहिँ सरकारले वितरण गर्ने लाल पूर्जामा यो आर्थिक चलखेलको कुरालाई कसरी नियन्त्रण गर्नुहुन्छ? यहाँभित्र ठुलो आर्थिक चलखेल हुनसक्छ भनेर शङ्का उपशङ्काहरू उत्पन्न भइरहेका छन्।
हजुर, यसमा के छ भने अस्ति हामी धरान महानगरपालिका बैठकमा पनि मेयर, उपमेयर, वडा अध्यक्षज्यू अनि हाम्रो गोपाल गुरागाई आयोगको चाहिँ केन्द्रीय सदस्य, उहाँको कर्मचारी लगायत त्यहाँ हाम्रो छलफल बहस हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ फारमहरूको एक पैसा लाग्दैन, निःशुल्क चाहिँ नि भर्ने हो र अब सुकुम्बासीको विषयमा कसैले प्रलोभन देखाएर पैसा उठाउने काम गर्यो भने उहाँलाई तपाईँको 4 लाखसम्म जरिवाना र तपाईँको लगभग 4-3 वर्षसम्म जेल भन्ने पनि उहाँले त्यो कार्यविधि आचार संहिता के बनाएको छ अरे त्यो भनेर उहाँले हामीले जानकारी गराउनु भएको छ। अहिलेको चाहिँ के छ भने संविधान संशोधन भएर कानुन निर्माण भएर आएको हुनाले हामीले चाहिँ पूर्ण आशावादी छौँ।
आशावादी हुनुहुन्छ?
हजुर।
अब झुक्किँदैनन् सुकुम्बासी भूमिहीनहरू, अब पूर्ण रूपमा पाउँछन्।
अब झुकिन। हजुर, पूर्ण रूपमा पाउँछ।
त्यो तोकिएको 8 धुरभन्दा अलिकति बढी जग्गा भयो भने सरकारलाई राजस्व बुझाएर अगाडि बढ्नु पर्यो सुकुम्बासीहरूले।
हजुर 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 25% राजस्व बुझाउनु पर्छ धरान महानगरपालिकालाई। यहाँ व्यक्तिले चलखेल भनेको त तपाईँको यो ठाउँै छैन।
नमस्कार, औजार टिभीको यो विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी मार्फत हामी समसामयिक राजनीतिक विषयवस्तु र जनताको चासो र सरकार राख्ने विषयसँग केन्द्रित रहेर औजार विशेष कुराकानी गर्दै आइरहेका छौँ। निकास दिन नसकेको अर्थात् देशमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीलाई राज्यले सम्बोधन गर्न नसकेको विषय अहिले पछिल्लो समय आशावादीको विषय बन्दै गइरहेको छ। खास गरी भूमिहीन र सुकुम्बासीहरूले अब लाल पूर्जा पाएर जग्गाको मालिक बन्छौँ भन्ने झिनो आशा लिन थालेका छन्। विशेषतः अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने भनेर काम कारबाहीहरू अघि बढिरहेको छ। के अब वास्तवमा भूमिहीन सुकुम्बासीहरूले जग्गा पाउँछन्, जग्गाको धनी हुन्छन् र लाल पूर्जा पाएर जग्गाको स्वामित्व पाउँछन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। कतिको आशावादी हुनुहुन्छ त सुकुम्बासी स्वयं र सुकुम्बासी नेताहरू, भूमिहीन नेताहरू? यसै विषयमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ नरेन्द्र प्रशाद राई। उहाँ नेपाल भूमिहीन सुकुम्बासी संगठन 1 नम्बर प्रदेशको अध्यक्ष हुनुहुन्छ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आरामको लागि।
तपाईँको विशेषता, तपाईँको पहिचान
हजुर
झोला बोक्नुहुन्छ होइन?
हजुर हजुर
र तपाईँ धपेडीमा कुद्नुहुन्छ,
हजुर
व्यस्तताको जीवनशैली छ तपाईँको, हिँडेरै कैयौँ कार्यक्रमहरू भ्याउनुहुन्छ, हिँडेरै आफ्ना कामहरू
हजुर
पुग्नुहुन्छ। तपाईँको मलाई पहिलो प्रश्न तपाईँलाई गर्न मन लाग्यो, तपाईँको झोलाभित्र चाहिँ के हुन्छ?
हजुर।
आदरणीय दर्शक महानुभावलाई देखाइदिनुहोस् त।
धन्यवाद छ हाम्रो पत्रकारज्यू, हाम्रो औजार पत्रिका प्रधान सम्पादकज्यू। मेरो झोलाभित्र चाहिँ अब 1 नम्बर प्रदेशभित्र 14 जिल्ला छन्, तीभित्र रहेका सुकुम्बासीका यो नामावली भनौँ वा डाटा भनौँ या सुकुम्बासीको विषयमा बनेका यो कार्यविधि नियमावली भनौँ या अहिले आएका भूमिहीन सुकुम्बासीका जो भर्नुपर्ने हामीले अव्यवस्थित बसोबासी सुकुम्बासी र दलित भूमिहीन सुकुम्बासीको फारमहरूको नमुनाहरू चाहिँ मेरो झोलाभित्र छन्।
तपाईँ भनेपछि खास गरी सुकुम्बासी भूमिहीनकै कागजपत्रहरू झोलाभित्र बोकेर हिँड्नुहुन्छ होइन? तपाईँ एउटा प्रदेशकै अध्यक्ष पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि तपाईँको झोलाभित्र त्यहीसँग सम्बन्धित कागजपत्र हुन्छन्।
हजुर।
तपाईँ कहिलेदेखि यो सुकुम्बासी भूमिहीनको विषयमा यसरी लड्दै हुनुहुन्छ?
म 2046 सालमा नेपालमा जनआन्दोलन भयो, देशमा प्रजातन्त्र स्थापना भयो। त्यस पछाडि 2047 सालमा प्रजातन्त्रको चाहिँ एउटा संविधान निर्माण भयो। त्यसपछि 48 सालदेखि म यो सुकुम्बासीको विषयमा धेरै दौडधुप गर्दै देशको काठमाडौँसम्म पनि पुगेको छु।
48 सालदेखि निरन्तर सुकुम्बासीको हक हितको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर।
घर कहाँनिर छ यहाँको?
मेरो अहिले धरानपा महानगरपालिका वार्ड नम्बर 17 फोकलेन टापु भन्छ, त्यहाँ सुकुम्बासी नै पुरै हामी छौँ।
सुकुम्बासी बस्तीमै हुनुहुन्छ।
हजुर, बस्तीमा। हजुर हजुर हजुर।
अनि तपाईँ त्यतिखेरदेखि चाहिँ निरन्तर लागेको मान्छे सुकुम्बासी भूमिहीनको पक्षमा के परिवर्तन आयो होला?
अहिलेसम्म नेपालमा अब जस्तै 47मा एउटा संविधान निर्माण भयो जो बहुदलीय व्यवस्था प्रजातन्त्रको। त्यस पछाडि हामीले अब 2062-63मा 19 दिने जनआन्दोलन भयो। त्यस पछाडि तपाईँको 2064 चैत्र 28 गते संविधान सभा निर्वाचन भयो र त्यस पछाडि फेरि दोस्रो संविधान सभा 2070मा भयो। त्यस पछाडिदेखि तपाईँ 2072 साल असोज 3 गते चाहिँ देशमा चाहिँ
मतलब मुलुकमा आमूल परिवर्तनहरू हुँदै आए होइन, तर मैले भन्न खोजेको कुरा कहाँनिर हो भने तपाईँहरू जस्ता सुकुम्बासी भूमिहीनको जीवनमा चाहिँ कस्तो परिवर्तन आयो?
आए। हजुर हजुर
मुलुकमा परिवर्तन त आए,
हजुर। हाम्रो यो नेपालमा रहेका जति हामी सुकुम्बासीहरू छौँ, हामी पनि के परिवर्तन आयो भने एउटा अब जनचेतना पनि भयो। त्यस पछाडि हामीमा जस्तै अहिले धरानपा महानगरपालिकाले हामीले एउटा चाहिँ नि नगरपालिका अमिनीहरू नापजाप गरे हामीले एउटा घरको धुरी कर उठाउनु भयो, हामीले घर नम्बर पनि दिनुभयो। त्यस सँगसँगै हामीले बिजुली पानी पनि सेवा सुविधा हामीले प्राप्त गरेका छौँ। किनभने पहिला हामीले एउटा सरकारी धाराबाट 50-60 घरले खानु पर्थ्यो, यसमा वाद विवाद झै झगडा समस्या हुन्थ्यो।
परिवर्तनहरू देखिन थालेका छन् भन्नुभयो
हजुर, परिवर्तन त्यसरी हुँदै आयो र अहिले धेरै हामी आशावादी बनेका छौँ। जस्तै अहिले
होइन? अहिलेसम्मको भएका प्रयासले सुकुम्बासी भूमिहीनहरू खुसी हुनुहुन्छ त्यसो भने यो परिवर्तन आएर?
हजुर अहिलेसम्म हामी जस्तै नेपालमा 24वटा जस्तै आयोगहरू निर्माण भए, ती चाहिँ जति पनि राजनीतिक नियुक्ति थिए ती कानुन।
आयोगको विषयमा हामी अहिले कुरा गरौँ।
ए हुन्छ हजुर
मैले भन्नु खोजेको कुरा कहाँनिर हो भने आमूल परिवर्तनको लागि सुकुम्बासी भूमिहीनहरूको महत्त्वपूर्ण भूमिका छ, तर पनि भूमिहीनहरूको जीवनस्तर उक्सिन सकेको छैन, आर्थिक जीवनस्तरमा सुधार आउन सकेको छैन।
हजुर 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 हजुर
भूमिहीनहरू सुकुम्बासीहरू भोट ब्याङ्कको रूपमा प्रयोग भएका छन् राजनीतिक दलभित्र।
हजुर
तपाईँ पनि एउटा राजनीतिक दलको भातृ सङ्गठनको प्रदेश अध्यक्ष हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे अहिलेसम्म तपाईँहरूलाई राजनीतिक पार्टीले?
करिब हजुर अहिलेसम्म करिब करिब त्यसकै सेरोफेरोमा अब घोषणापत्रमा पार्टीले चाहिँ नि सबै पार्टीहरू देशका राजनीतिक दल पार्टीहरू घोषणापत्रमा हामी सुकुम्बासीलाई धनी पूर्जा दिन्छौँ भनेर उहाँ सबैको हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनौँ, जस्तै नेपाली काङ्ग्रेस भनौँ, जनता समाजवादी भनौँ, अन्य पार्टीहरूले सबैको घोषणापत्रमा लिएर आएको हुन्छन्, आशावादी देखाउँछन्। तर निर्वाचित भएर गइसकेपछि चाहिँ अनि उहाँहरू फेरि यो सुकुम्बासी एरियामा आउँदैनन्, उहाँहरू फेरि सङ्घीय संसद चाहिँ काठमाडौँकै सेरोफेरोमा नै उहाँहरूको जीवन बित्छ।
मतलब चुनावको बेला तपाईँहरूलाई ढोक्छन् होइन, पाउ पर्छन्, अनेकन प्रकारको आश्वासनहरू देखाउँछन्, चुनाव जितेर गइसकेपछि सुकुम्बासीहरूलाई चट्टै बिर्सिन्छन्, माया मार्छन्।
हजुर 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 पछि बिर्छ। हजुर
सुकुम्बासीको समस्याप्रति गम्भीर छैनन् नेताहरू, राजनीतिक दलका नेताहरू होइन?
हजुर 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 हजुर
चाहे त्यो नेकपाको होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, अन्य दलको होस्, उनीहरू भोट ब्याङ्कको मात्र प्रयोग गर्छन् सुकुम्बासी भूमिहीनहरूलाई।
हजुर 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 हजुर।
अनि तपाईँहरू खबरदारी किन गर्नुहुन्न त्यसो भने राजनीतिक दललाई?
अब हामीहरू भनेको तपाईँको सुकुम्बासीहरू भनेको हामी सबै रोजगार गरेर खाने, कोही अब ढुङ्गा कुट्ने, कोही दाउरा बेच्ने, कोही चाहिँ घर निर्माणको मजदुर गर्ने, कोही ड्राइभर गर्ने, टेम्पो चलाउने, विभिन्न व्यवसायमा हामी चाहिँ अब संलग्न हुन्छ, किन घर परिवारलाई हामीले पाल्नुपर्ने हुन्छ।
अब पार्टीभित्र तपाईँहरू नै झोला बोकेर हिँड्नुहुन्छ होइन?
त्यसो बेला
सुकुम्बासी नेताहरू चाहिँ भूमिहीन नेताहरू पार्टीभित्र तपाईँहरू नै पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ होइन? तपाईँ पनि नेकपाको अहिले भातृ सङ्गठनको प्रदेश अध्यक्ष हुनुहुन्छ, तर पनि पार्टीले त्यो गम्भीर विषय सुकुम्बासी भूमिहीनको विषयमा गरेको प्रतिबद्धताहरू पुरा नगर्दाखेरि तपाईँलाई कहिलेकाहीँ झोक चल्दैन आफ्नै पार्टीभित्र?
हजुर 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 होइन चल्छ, के छ भने अब उहाँहरूको हामीले अब जो उहाँले घोषणापत्र लिएर आइसकेका हामी सुकुम्बासीलाई दिन्छौँ भनेर हामीले घोषणापत्र पनि उहाँले दिनुहुन्छ र हामीले खुसी हुन्छौँ र हामीले उहाँहरूको निम्ति चाहिँ विजय हासिल गराउँछौँ। गराइसकेपछि उहाँहरू चाहिँ नि अब काठमाडौँ गइसकेपछि अब 6 महिना वर्षमा आउनुहुन्छ, एकपल्ट के छ कसो छ तपाईँहरूको कुराहरू उठ्दैछ, संसदमा हामीले कुरा उठाइरहेको छौँ भन्छन्, तर यहाँ अब हामीलाई चाहिँ अब आधारहरू प्रमाणहरू केही भेटिँदैन। त्यसो भएको हुनाले हामीले अब समस्या त तनाव त हुन्छ नै, किनभने जनताले हामीलाई पनि अब घेराबन्दी गर्छन्, जनताले हामीलाई पनि गुनासो पोख्छन्, के हुँदैछ कसो हुँदैछ। हामी भन्छौँ अब फल्ना सभासदले भनिरहनु भएको छ, हामी केही गर्छौँ भनेर त्यही कुरा हामी सुकुम्बासीहरूलाई के गर्छौँ बताउँछौँ।
अब पछिल्लो समय अहिले सरकारले चाहिँ सुकुम्बासी भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने भनेर प्रक्रिया अगाडि बढाएको छ।
हजुर हजुर
यो आशावादी हुनुहुन्छ?
हजुर, अहिलेको जो अहिले चाहिँ अब मसँग एउटा संविधान 2072 सालको संविधान पनि छ। संविधानको धारा 226 को तपाईँको 14 नम्बर बुँदामा लेखिएको छ, सुकुम्बासीहरूले चाहिँ नि धनी सङ्घीय संसद, प्रदेश र स्थानीय सरकार मिलेर चाहिँ नि धनी पूर्जा वितरण गर्न सक्नेछ भनेर त्यहाँ लेखिएको छ। र दुईवटा बुँदामा, एक ठाउँमा 13 नम्बरमा, एउटा 14मा। त्यसो भए संविधानमा नै भएको कारणले र अहिलेको जुन वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको द्वितीय बहुमतको सरकारले संविधान संशोधन गरेर अहिले यो 18औँ संविधान संशोधन गरेर यो 2021 को जो एउटा भूमि सम्बन्धी जो एउटा ऐन हो, यसलाई संशोधन गरेर अहिले आइसकेको छ। यो नियमावली बनेर पनि यो तपाईँको राजपत्रमा जो एउटा 2077 साल 9/6 गते प्रकाशित भइसकेको छ र मेरो हातमा यो कार्यविधि नियमावली आइसकेको छ। यसमा हामी अहिले करिब हामी ढुक्कै नै छौँ।
ढुक्क त यसभन्दा अघिका आयोगहरूले पनि विभिन्न प्रक्रियाहरू अगाडि बढाएको थियो, तर पनि लाल पूर्जा पाएनन् जनताले, सुकुम्बासीले, भूमिहीनले स्वामित्व पाएनन्। अब ढुक्क कसरी चाहिँ हुन सकिन्छ अबको यो अवस्थामा?
होइन, पहिलाको सरकारले पनि दिए, पूर्जाहरू दिए, अब धनी पूर्जा दिए, तर उसको चाहिँ के छ भने मालपोतको ढड्डामा रेकर्ड नभएको र नापी कार्यालयमा नक्सा नभएको पूर्जाहरू यहाँ अहिले पनि बोकेर साथीहरूले,
त्यो अर्थ हुन्छ त्यस्तो? 10 वर्षसम्म चाहिँ स्वामित्व, 10 वर्षपछि चाहिँ आफ्नो अपनत्व हुने होइन, स्वामित्व लिने चाहिँ भूमिहीन सुकुम्बासीले भनेर चाहिँ 52 सालमा जग्गा वितरण गरिएको थियो, तर अहिलेसम्म आइपुग्दाखेरि 30 वर्ष क्रस भइसकेको छ।
त्यसको अर्थ छैन।
त्यो जग्गा चाहिँ भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाएर पनि आफ्नो भन्न पाएको छैनन्। त्यस्तो पनि हुन्छ। अनि फेरि अझै पनि आशावादी हुन सकिन्छ?
यो चाहिँ अब एउटा के छ भने पार्टीहरूको एउटा कमजोरी हो। अब पार्टीहरूले अब केही अब प्रलोभन परेर हुन सक्छन्, तर पहिला अब जे जस्तो भए पनि अहिले चाहिँ के छ भने हाम्रो हातमा चाहिँ नि नियमावली कानुनै पारित भएर आइसकेको छ, संविधान संशोधन भएर, र हामीसँग यो सुकुम्बासीले भर्ने हाम्रो अनुसूची 3 नम्बर फारम, अनुसूची 4 नम्बर फारम पनि हामीसँग आइसकेका छन्। र अहिले
यसभन्दा अघि पनि त्यस्ता फारम त कति भरे भरे के
त्यसभन्दा पहिलाको फारम चाहिँ के थियो भने अब कानुन बनेर आएको थिएनन्, त्यो चाहिँ एउटा आयोग पनि के हुन्थ्यो, राजनीतिक नियुक्ति हुन्थे। अनि अब पहिल्यै जस्तै एमालेको सरकारमा पनि तपाईँको आयोग बनेको थियो 70 सालमा, तर पछि के भयो भने नेपाली काङ्ग्रेसले मुद्दा हालेर त्यो चाहिँ नि आयोग चाहिँ त्यत्तिकै निष्क्रिय भयो, किनकि त्यो चाहिँ संविधानबाट संशोधन भएर आएको होइन, कानुन बनेर आएको होइन। अनि त्यसो भएको हुनाले अहिलेको चाहिँ के छ भने संविधान संशोधन भएर कानुन निर्माण भएर आएको हुनाले हामीले चाहिँ पूर्ण आशावादी छौँ।
आशावादी हुनुहुन्छ।
हजुर,
अब झुक्किँदैनन् सुकुम्बासी भूमिहीनहरू, अब पूर्ण रूपमा पाउँछन्।
अब झुकिन, हजुर, पूर्ण रूपमा पाउँछ। हजुर
के छ, तपाईँ त अब प्रदेशको अध्यक्ष पनि, कस्ता कस्ता भूमिहीन सुकुम्बासीहरूले जग्गा पाउँछन्, कुन कुन विधि प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ?
हजुर, धन्यवाद यहाँले। अब हाम्रो के छ भने यो नियमावली हामीले पाएअनुसार यो
यो चाहिँ फारम भूमिहीन सुकुम्बासीले भर्नुपर्ने।
हाम्रो हजुर हजुर यो अनुसूची 3 नम्बर फारम भने चाहिँ तपाईँको जसरी मानिसहरूले सुकुम्बासीहरूले भोगचलन गरिरहेका छन् आफ्नो जग्गाहरू अनि एउटा आफ्नो आवास घर बनाएछन् भने उहाँलाई चाहिँ अब नेपाल सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ नि अब एउटा सुरुमा यो हाम्रो फारम चाहिँ लगत सङ्कलन हुन्छ। यो लगत सङ्कलन भइसकेपछि स्थानीय तह वडा समिति मार्फत नगरपालिकामा गएपछि त्यस पछाडि तपाईँको जहाँ विवाद रहित हुन्छन् तिनीहरूलाई चाहिँ यो फारमको भरिसकेपछि तपाईँको अमिनी सुकुम्बासी आयोगबाट अमिनीहरू चाहिँ छुट्याइन्छ नापजापको लागि। त्यसरी नापजाप गरेपछि उहाँहरूको चाहिँ एउटा फिल्डबुकमा एउटा चाहिँ नि रहनेछ। त्यसरी एउटा नक्सा पनि निर्माण हुनेछ। त्यसो भएको हुनाले यो चाहिँ अनुसूची 3 नम्बर फारम चाहिँ त्यस्ताले भर्ने हुन्। र अर्को चाहिँ के छ भने भाडामा बसेका हुन्छन् हाम्रो जस देश अधिराज्यभरि कहीँ पनि केही नभएका तिनीहरूले पनि यो 3 नम्बर अनुसूची फारम भर्नुपर्ने हुन्छ र उहाँहरूलाई चाहिँ अब यो जम्मा गरिन्छ धरान उपमहानगरपालिकामा 20वटै वार्डको र कति जनसङ्ख्या कति घर हुन्छन् र हामीले अब स्थानीय सरकारले नापजाप गरेर कहाँ कहाँ जग्गा निस्किन्छन्, अब 20 नम्बर वार्डमा निस्कन सक्छ, 4 नम्बर वार्डमा निस्कन सक्छ र कहीँ निस्क्यो भने स्थानीय सरकारले तिनीहरूलाई चाहिँ अब त्यो भाडामा बस्ने सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन पनि गर्ने हो।
कति कति पाउँछन् भन्ने कुरा उल्लेख गरिएको छ। अब भूमिहीन सुकुम्बासीहरूले जग्गा
हजुर हजुर। अब यो हाम्रो कार्यविधि नियमावलीमा चाहिँ के छ भने तपाईँको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाभित्र 130 वर्गमिटर त्यो चाहिँ आवासको लागि भनिएको छ। र हुनसक्छ उहाँले काहीँ कृषिमा अब कृषिभित्र तपाईँको अब जस्तै स्याउ खेतीहरू भयो, जस्तै अब कुखुरा पालन भयो अथवा सागसब्जी खेती भयो, केही कृषिमा जन्य भित्रीमा छ भने उहाँहरूलाई अब 6 कट्टासम्म पनि पाउने यहाँ अब नियमावलीमा लेखिएको कुरा हो।
भनेपछि आवासको अनि त्यसपछि कृषिको प्रायोजनको लागि
कृषि हजुर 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 6 कट्टासम्म लेखिएको छ कार्यविधिमा।
6 कट्ठासम्म कार्यविधिमा उल्लेख गरिएको छ।
हजुर हजुर
अब यो कहिलेदेखि कार्यान्वयन होला, तपाईँलाई के लाग्छ?
हजुर। अब अहिले के छ भने तपाईँको अहिले अन्य नगरपालिकाहरूमा जस्तै बराह नगरपालिकामा हिजो सूचना जारी भइसक्यो। त्यहाँ चाहिँ तपाईँको 3वटा वार्डमा 2टा 7 अनि त्यहाँ चाहिँ सूचना नै नगरपालिकाले 3टा वार्डमा चाहिँ सार्वजनिक गरिसके र उहाँहरूलाई के छ भने अब नगरपालिकाले कर्मचारीलाई नै कर्मचारी टोल टोलमा गएर चाहिँ यो फारम भर्ने अनि भर्नका निमित्त उहाँले चाहिँ नि सूचना प्रकाशित गरिसक्नु भएको छ। र अब कामको लागि अब तुरुन्तै भोलि या पर्सिदेखि कार्यान्वयनमा त्यहाँ जान्छ। अब धरानको हकमा चाहिँ अहिले हाम्रो यहाँ अब एउटा भूमि सम्बन्धी सहजीकरण भन्ने एउटा कमिटी गठन हुन्छ। त्यसमा मेयर संयोजक, उपमेयर सहसंयोजक र कार्यपालिकाका 2जना महिलाहरू, एकजना दलित र एकजना जनजाति, त्यसमा अनि राजनीतिक पार्टीका राष्ट्रिय पार्टीका चाहिँ नि प्रतिनिधि एक एकजना र भुमिहीन सुकुम्बासी सङ्गठनमा काम गरेका एकजना महिला र एकजना पुरुष गरेर करिब 8जना समिति बन्छ।
धरानमा अहिले समिति बनेको छ र?
अहिले बनिसकेको छैन, त्यसैले अलिकति ढिलो भइरहेको कारण।
अब फागुन 1 गतेदेखि त प्रदेश सरकारले लगत सङ्कलन गर्ने सुकुम्बासी भूमिहीनको भनेर चाहिँ भनेको छ, तर अब ढिलो भएन र तपाईँहरूको समिति नै धरान उपमहानगरपालिकामा बनेको छैन भने ढिलो त भयो नि त।
हजुर अब यो चाहिँ हजुर यो चाहिँ के छ भने अब यो हाम्रो मेन जिम्मेवारी भनेको चाहिँ अब हाम्रो मेयर र उपमेयर हाम्रो 1 नम्बर प्रदेशमा गएर मुख्यमन्त्रीको समक्षमा गएर हाम्रो सुकुम्बासी आयोगका केन्द्रीय सदस्य गोपाल गुरागाई उहाँ समक्ष गएर हस्ताक्षर गरेर आइसक्नु भएको हो र उहाँहरूले जिम्मा लिने हो। यो नगर धरान महानगरपालिका चाहिँ नि प्रमुख उपप्रमुखले जिम्मेवारी हो। अब स्थानीय सरकारसँग उहाँले सम्झौता गर्नुभएको छ।
भनेपछि धरान उपमहानगरपालिकाको मेयर र उपमेयरले ढिलाइ गरे, ढिलै गर्दैछन् अहिले सुकुम्बासीको यो प्रक्रिया अगाडि बढाउनका लागि।
हजुर अलिकति अब त्यस्तै देखिएको छ, किनभने अरू अब जस्तै हाम्रो छिमेकी नगरपालिका बराहमा अब सुरु भइसकिहाल्यो र त्यसो भएको हुनाले अलिकति ढिलो नै होला जस्तो लाग्छ। अब यो चाहिँ मेन जिम्मेवारी चाहिँ अब मेयरको हो, स्थानीय सरकार भने चाहिँ मेयर हो। मेयर किनभने संयोजक हुन्छ, उपमेयर भने चाहिँ उपसंयोजक भएको हुनाले मेयरको नै पुरा जिम्मेवारी हो यसको चाहिँ।
के भन्नुहुन्छ मेयर साहबले? तपाईँहरू त गएर यसो लो अब छिटो गरौँ, ढिलो भयो, प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर त खबरदारी गर्दै हुन्छ होला।
हजुर, मैले धेरैपल्ट हाम्रो मेयर धरानका तिलक राईले भेटिसकेँ र मेयरज्यू कहिलेदेखि काम सुरु हुन्छ भने ए हुन्छ हुन्छ नरेनजी हुन्छ, तपाईँहरू ढुकाउनुहोस् न, अब हुन्छ भन्नुहुन्छ, अब मजाले अब फेस गरेर बोल्नु सक्नुहुन्न उहाँहरू, अब यसो हुन्छ हुन्छ भने आफ्नो बाटो लागिहाल्नुहुन्छ। अब हुनसक्छ हामी अब अर्कै पार्टीको चाहिँ मान्छे भएर पनि हुनसक्छ, अब उहाँको पार्टी हो भने त कुरा पनि होला। त्यसो भएको हुनाले मैले धेरै पटक 3-4 पटक भनिसकेँ, कहिलेदेखि सुरु हुने के हुने भन्दाखेरि हुन्छ नरेनजी भन्छ, उहाँहरू आफ्नो बाटो लागिहाल्नुहुन्छ।
भनेपछि राजनीतिक पूर्वाग्राही मेयरले राख्दैछन् सुकुम्बासी भूमिहीनको यो सवालमा।
त्यस्तै जस्तो लाग्यो। अब अहिले अब हेर्दाखेरि त्यस्तै हो, किनभने उहाँले सम्झौता गरेको सूचना पनि प्रकाशित गरिसकेको चाहिँ नि प्रदेश को जो एउटा संयोजकै भनौँ अथवा केन्द्रीय सदस्य हाम्रो गोपाल गुरागाईले उहाँले भन्नुभयो, अस्ति हामी पनि बैठकमा थियौँ, मेयर उपमेयर उहाँहरूसँगै नगरपालिका बैठक हुँदाखेरि तपाईँहरूले भनेर मैले सूचना प्रकाशन गरेको, मेयरज्यू चाँडो छिटो चाहिँ नि कार्यान्वयनमा जानु पर्यो भनेर उहाँले त्यहाँ पनि कुरा राख्नुभयो। त्यसो भएको हुनाले अब यो उहाँले सम्झौता गरे पछाडि छिटोभन्दा छिटो काम गर्नुपर्ने हो, तर अब के प्राविधिक गडबडी छ त्यो चाहिँ अब मेयर साहबले नै जान्ने कुरा हो।
अब सुकुम्बासी भूमिहीनको नाममा चाहिँ धेरै आर्थिक चलखेलहरू हुन्छन् भन्ने कुराहरू बाहिर आउँछन् होइन, के छ अब यो चाहिँ सरकारले वितरण गर्ने लाल पूर्जामा यो आर्थिक चलखेलको कुरालाई कसरी नियन्त्रण गर्नुहुन्छ?
हजुर हजुर
यहाँभित्र ठुलो आर्थिक चलखेल हुनसक्छ भनेर शङ्का उपशङ्काहरू उत्पन्न भइरहेका छन्।
हजुर। यसमा के छ भने अस्ति हामी धरान महानगरपालिका बैठकमा पनि मेयर उपमेयर वडा अध्यक्षज्यू अनि हाम्रो गोपाल गुरागाई आयोगको चाहिँ नि केन्द्रीय सदस्य उहाँको कर्मचारी लगायत त्यहाँ हाम्रो छलफल बहस हुँदाखेरि उहाँले भन्नुहुन्छ फारमहरूको एक पैसा लाग्दैन, निःशुल्क चाहिँ नि भर्ने हो र अब सुकुम्बासीको विषयमा कसैले प्रलोभन देखाएर पैसा उठाउने काम गर्यो भने उहाँलाई तपाईँको 4 लाखसम्म जरिवाना र तपाईँको लगभग 4-3 वर्षसम्म जेल भन्ने पनि उहाँले त्यो कार्यविधि आचार संहिता के बनाएको छ अरे त्यो भनेर उहाँले हामीले जानकारी गराउनु भएको छ। र अहिलेको स्थितिमा के छ, उहाँहरूको भनाइअनुसार यो अहिले यो फारम भर्दाखेरि 4 आना 1 रुपियाँ पनि लाग्दैन जनतालाई, निःशुल्क हो। र जनताले पाउने जो 130 वर्गमिटर छ आवासको लागि त्यसको अब करिब करिब सामान्य राजस्व होला। त्यस पछाडि अरू रहेका चाहिँ अब नगरपालिकाले तपाईँको एउटा सरकारी मूल्याङ्कन एउटा उहाँले भूमि सुकुम्बासीहरूको बनाउनुहुन्छ, त्यसमा अब जस्तै 8 धुर छ भने 1 कट्ठा छ भने त्यसले सामान्य राजस्व 25% भनेर कार्यविधिमा तोकिएको छ, ती लगाएर चाहिँ उहाँहरूले पाउने हो।
भनेपछि जस्तो तोकिएको 8 धुरभन्दा अलिकति बढी जग्गा भयो भने सरकारलाई राजस्व बुझाएर अगाडि बढ्नु पर्यो सुकुम्बासीहरूले।
हजुर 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 25% राजस्व बुझाउनुपर्छ धरान महानगरपालिकालाई। यहाँ व्यक्तिले चलखेल भनेको त तपाईँको यो ठाउँै छैन, खाएको तपाईँको उहाँ पक्राउ चाहिँ जानकारी गराउन पक्राउ गरेर उसले जेल हाल्ने भन्ने चाहिँ एउटा आचार संहिता निर्माण भएको छ अरे। अब त्यो हामीले देखेको छैनौँ, तर उहाँको भनाइअनुसार चाहिँ चलखेल अहिले पटक्कै हुँदैन भन्ने चाहिँ उहाँहरूको चाहिँ नि अब सुझाव जानकारी अथवा निर्देशन पनि रहेको छ।
अब हामी कुराकानीको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ।
हजुर
अब तपाईँ नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन 1 नम्बर प्रदेश कमिटीको अध्यक्ष पनि, चाँडोभन्दा चाँडो भूमिहीनहरूलाई यसभन्दा अघिका आश्वासनहरूलाई पुरा गर्नका लागि र कार्यान्वयन गरेर चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जाको धनी बनाउनको लागि चाँडोभन्दा चाँडो सरकारले काम अगाडि बढाउनको लागि के के आग्रह गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब म विशेष गरेर अब केन्द्रबाट हामीलाई चाहिँ नि अब नगरपालिका प्रदेश अब चाहिँ नि सम्झौता भइसकि नै सकेको छ। अब पुरै जिम्मेवारी चाहिँ अहिले चाहिँ नि धरान महानगरपालिका मेयरमा आइसकेको छ, किन उहाँले सम्झौता भने चाहिँ साइन गरेर आइसक्नु भएको छ। हामी अब धरान महानगरपालिकामा 20वटा वार्डमा चाहिँ नि लगत सङ्कलन गर्छौँ। त्यसपछि चाहिँ नि तपाईँको अब आयोगले दिएका अमिनी अथवा नगरपालिका अमिनी छुट्याएर नापजाप गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गरेर उहाँले चाहिँ नि सुकुम्बासी आयोगको केन्द्रीय सदस्य एवं प्रदेशको संयोजक गोपाल गुरागाईसँग र मुख्यमन्त्रीको सामु उहाँले साइन गरेर आइसक्नु भएको छ। र यसको पुरै जिम्मेवारी चाहिँ उहाँको हो र उहाँले छिटोभन्दा छिटो चाहिँ यो कार्यान्वयनमा लागू गर्नुपर्छ। किनभने अब यो अब सङ्घीय संसदको मध्यावधि निर्वाचन पनि वैशाख 17 र 27 छ, त्यसपछि अब आचार संहिता पनि के लागू होला फेरि। त्यसो भएको हुनाले यो अब अहिले फागुन 3 गते गइसकेको छ। अब यहाँ एक महिनाको 35 दिने सूचना हो, हामीले करिब करिब फागुनको 15 सम्म बुझाइसक्नुपर्ने हो। तर अब यहाँ अब मेयर साहबको के छ कता के छ, त्यसो भएको हुनाले उहाँले अलिकति ढिलाइ गर्नुपर्छ र यसलाई छिटोभन्दा छिटो हाम्रो धरान महानगरपालिका मेयर तिलक राईले चाहिँ यसलाई कार्यान्वयनमा लानुपर्छ। बैठकको चाहिँ नि सहजीकरणको बैठक, मेयर उपमेयर बैठक लगायत अध्यक्षहरू र एउटा भूमि सम्बन्धी सहजीकरण जो एउटा कार्यदल बन्छ समिति, त्यो पनि चाँडोभन्दा चाँडो गठन गर्नु पर्यो नगरपालिकामा र वार्ड वार्डमा पनि त्यो जो अध्यक्षको संयोजकमा निर्माण हुन्छ, सदस्य चारैजना हुन्छ र त्यहाँको भूमि सम्बन्धी राजनीतिक दलका त्यो पनि समिति चाँडोभन्दा चाँडो निर्माण गरेर त्यसको छुट्टै एउटा चाहिँ नि इकाइ भन्दो रहेछ। अहिले जस्तै बराह नगरपालिकाले भनेअनुसार त्यो इकाइ मार्फतबाट चाहिँ छिटोभन्दा छिटो कर्मचारीलाई चाहिँ हामीले पत्री शनिचरी नगरपालिकामा मैले त्यहाँ सुने बुझेअनुसार एउटा वार्डमा कम्तीमा 3 जना कर्मचारी छुटाउनु भएको छ। टोल टोलमा गएर चाहिँ नि यो जो लगत सङ्कलन गर्ने यो फारमहरू भर्ने चाहिँ उहाँ कार्यान्वयनमा गइसकेको छ। र अब बराह नगरपालिकाले पनि भोलि पर्सिदेखि सूचना जारी भइसकेको छ। अब भोलि पर्सिदेखि फारम लगत सङ्कलन गर्ने काम चाहिँ के भने अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले म
धरानमा पनि चाँडो गर्नु पर्यो।
हजुर धरान महानगरपालिका म एउटा नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको 1 नम्बर प्रदेशको अध्यक्षको नाताले म अब एउटा जातीय नरेन्द्र प्रसाद राईको तर्फबाट नै उहाँलाई अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो यो कार्यान्वयनमा जाओस्। अब यो कार्यान्वयनमा गएन भने फेरि निर्वाचनको आचार संहिता लागू हुन्छ, त्यसमा प्रतिबन्ध होला के होला। त्यसो भएको हुनाले यो फागुनको पहिलो हप्तादेखि नै काम सुरु चाहिँ गर्नुपर्छ भन्ने म जोरदार उहाँलाई चाहिँ अनुरोध र आग्रह गर्न चाहन्छु।
हस्, यहाँले औजार टिभीको यो विशेष कुराकानीमा आफ्नो भनाइहरू राखिदिनु भयो, समय दिनुभयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद छ।
धन्यवाद छ हाम्रो औजार टिभीलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि तपाईँहरूले यस्तो अमूल्य समय दिनुभयो र तपाईँले एउटा मलाई यो एउटा सञ्चार माध्यममा ल्याउने एउटा चाहिँ नि प्रयास गर्नुभयो, ल्याइदिनु भयो। यहाँहरूलाई मेरो हृदय अन्तस्करणमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूसँग नजिक भएर पत्रकार र हामी सुकुम्बासीहरू एउटा चाहिँ नि नङ मासुको सम्बन्ध कायम रहेर अगाडि बढ्ने पनि छु भन्ने र तपाईँहरूको पत्रकारहरूको र सञ्चार माध्यमको पनि सरसल्लाह अनुसारै म पनि एउटा सुकुम्बासीको एउटा नेता भएको हुनाले म तपाईँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्न चाहन्छु भन्ने पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाल भुमिहीन सुकुम्बासी संगठन 1 नम्बर प्रदेश कमिटीका अध्यक्ष नरेन्द्र प्रसाद राईसँग रहेर यो कुराकानी गऱ्यौँ।
हुन्छ, धन्यवाद।
खास गरी सरकारले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। के अब साँच्चै सुकुम्बासीहरूले लाल पूर्जा पाएर जग्गाको मालिक बन्छन्, कतिको आशावादी हुन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर यो कुराकानी गऱ्यौँ। अब भने कार्यक्रमबाट क्यामेराम्यान केदार बस्नेतलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रणध्वज लुहार पनि बिदा माग्छु। नमस्कार।